नेपालको ऊर्जा क्षेत्रमा नयाँ कीर्तिमान, बिजुली बिक्रीबाट 29 अर्ब 32 करोड आम्दानी, खुद नाफा 313 प्रतिशतले बढ्यो। भारत र बङ्गलादेशमा नेपाली बिजुलीको दबदबा। नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक कीर्तिमान कायम भएको छ। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 र समीक्षा वर्ष 2082-83 को क्रस बोर्डर विद्युत आयात निर्यातको तथ्याङ्क अनुसार समीक्षा वर्षमा नेपालले भारत र बङ्गलादेशतर्फ विद्युत निर्यात गरी कुल 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको छ। यो अघिल्लो आर्थिक वर्षको 17 अर्ब 45 करोड 87 लाख रुपियाँको तुलनामा 67.96 प्रतिशतले बढी हो। समीक्षा वर्ष 2082-83 मा विद्युत निर्यातको परिमाण 62.89 प्रतिशतले बढेर 3 अर्ब 87 करोड 74 लाख 92 हजार युनिट पुगेको छ। भारतीय खुल्ला बजार र बङ्गलादेशसँगको त्रिपक्षीय व्यापार मार्फत औसत 7.56 रुपियाँ प्रति युनिटका दरले बिजुली बिक्री गरिएको हो। अर्कोतर्फ बाह्य स्रोतबाट हुने विद्युत आयात भने उल्लेख्य रूपमा घटेको छ। अघिल्लो वर्ष 12 अर्ब 92 करोड 30 लाख रुपियाँको आयात भएकोमा समीक्षा वर्षमा 18.29 प्रतिशतले घटेर 10 अर्ब 55 करोड 99 लाख रुपियाँमा झरेको छ। आयात खर्च कटाउँदा नेपालले विद्युत व्यापारबाट मात्रै कुल 18 अर्ब 76 करोड 48 लाख रुपियाँ खुद व्यापार बचत अर्थात् नाफा हासिल गरेको छ। अघिल्लो आर्थिक वर्ष 4 अर्ब 53 करोड 57 लाख रुपियाँ मात्र रहेको खुद बचत समीक्षा वर्षमा 313 प्रतिशतले वृद्धि भएको हो। स्वदेशमै जलविद्युत उत्पादनमा भएको वृद्धि, सीमापार प्रसारण लाइनको विस्तार र प्रभावकारी ऊर्जा व्यवस्थापनका कारण नेपाल दक्षिण एसियाली क्षेत्रमै आत्मनिर्भर र नाफामूलक ऊर्जा निर्यातक राष्ट्रका रूपमा स्थापित भएको छ।